यहाँ बोराको बोरा सङ्कलन गरिएको मलाई याद छ। वृक्षारोपण गर्दाखेरि पनि हामीले त्यो गरेका थियौँ। पारीपट्टि पनि त्यस्तै थियो, खोल्साभित्र पनि थियो टहराहरू। यो टहरा चाहिँ मेरो है भन्ने दाबी थियो दोकाने दाजुभाइ दिदीबहिनीहरूको। के हो र के कन्सेप्ट हो त यो, अलिकति मैले भन्न चाहन्छु। श्रम संस्कृति पार्क भनेको एउटा ठुलो कन्सेप्ट हो, जुन कन्सेप्टमा अधिकांश बिरुवा रोप्ने काम हुन्छ। त्यस पछाडि बिरुवा मात्रै रोपिँदैन, जङ्गल मात्रै बनाइँदैन, त्यहाँनिर चाहिँ नि होइन नेचुरल पार्कहरू, होइन प्राकृतिक हिसाबले पार्कहरू मनोरम, होइन बिरुवा हुन्छ, पानी हुन्छ, त्यो म भन्न चाहन्छु। र श्रम संस्कृति पार्क भनेको वास्तवमा एकदमै ग्रिन पार्क हो है। माथिबाट हेर्दाखेरि हरियो देखिन्छ, तल भित्रभित्र चाहिँ नि होइन मजाको बस्ने ठाउँहरू, चराचुरुङ्गीको आश्रयस्थल, जीवजन्तुको आश्रयस्थलहरूको चाहिँ परिकल्पना हामीले गरेको हो। बुझ्यो भने त्यहाँ फेरि गडबड हुन्छ। चालक चालकै हो, सहचालक सहचालकै हो। यो जिम्मेवारीमा हाम्रो क्लास भएको कारणले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भएको हो खासमा चाहिँ होइन। Rock garden solely as a whole चाहिँ सचेत धराने समूहका दाजुभाइ दिदीबहिनीहरूले दुःख गरी गरी पसिना बगाई बगाई बनाउनु भएको हो, जसमा धरान समाज युके लगायतका हङकङमा चाहिँ नि रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले चाहिँ नि तपाईँको चाहिँ नि सहयोग गर्नुभएको छ आर्थिक रूपमा। अब हामी त यसो उब्न भयौँ, टुरिस्टहरू आउनु पर्यो, अमेरिकाबाट, अस्ट्रेलियाबाट, जापान, कोरियाबाट चाहिँ नि टुरिस्ट आउनु पर्यो। त्यो विषय त्यो के हो भन्ने होइन अन्वेषण गर्नका लागि, इन्भेस्टिगेट गर्नका लागि, हेर्नका लागि मात्रै नभएर अध्ययन स्टडी गर्नका लागि पनि आउने खालको किसिमको चाहिँ नि हामीले त्यहाँ बनाउँछौँ। कार्यक्रम उद्घोषकज्यूलाई र अब एकछिन चुप लागौँ है, अब एकछिन चुप लागौँ भन्ने बानी छ। केही छैन, अब एकछिन चुप लाग्नु है, 2 मिनट बोल्नु पर्यो। अनि कति बोल्ने, त्यसपछि कति बोल्नु बोलिराख्नु नि म गइहाल्छु। ल मजा आउँदैन के, घेच्याङ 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 भइरह्यो भने मजै आउँदैन, बोल्ने मजा आउँदैन। धन्यवाद दिन चाहन्छु हाम्रो यो सचेत धरानेले बनाएको एसडिएस रक गार्डन हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, साथै समूहका अध्यक्ष हाम्रो निरज सर। अघि त थुप्रै हुनुहुन्थ्यो, अहिले गइहाल्नुभयो, केही छैन। जे जति हामी छौँ, बाँकी बसिराख्नुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष, हाम्रा स्वतन्त्र दिदीबहिनी समूहका अगुवा दिदीहरू। त्यो स्वतन्त्र दिदीबहिनी समूहमा चाहिँ अध्यक्ष छैन, त्यो अध्यक्ष सिस्टम होइन, दिदीहरू अगाडि हुन्छ, बहिनी पछाडि हुन्छ। म जानकारी त्यो गराएँ अलिकति। र मैले चाहिँ नि मान्नुपर्ने होइन, मान्यजनहरू, मञ्चमा आसीन मान्यजनहरू, उपस्थित सम्पूर्ण मेहनती, कर्मशील, पसिना बगाएर देश बनाउनुपर्छ भन्ने विश्वास लिनुहुने सम्पूर्ण सचेत धराने स्वतन्त्र नागरिक समाज र ती दुईटा समूहभन्दा पनि अझै स्वतन्त्र परतिरका होइन श्रमदाताज्यूहरू, यो पार्कमा चाहिँ नि के चाहिँ रहेछ त यस्तो ठाउँमा भनेर चाहिँ हेर्न आउनुहुने, हाम्रो खोलाखोली हेर्न आउनुहुने धरान बाहिरका अतिथिज्यूहरू, साथै धरानभित्रका हाम्रा चाहिँ नगरवासी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैजनालाई हार्दिक धन्यवाद, नमस्कार, सम्मान गर्न चाहन्छु। अत्यन्तै रमाइलो खालको कार्यक्रम भएको छ, खुसीले गदगद छु म अघिदेखि। हाम्रो अध्यक्षज्यू हाँस्दै हुनुहुन्छ है।
काम गर्दाखेरि कति गाह्रो हुन्छ, गाह्रै हुन्छ, जे गर्दा पनि गाह्रो हुन्छ। म त सुत्दा पनि गाह्रै पो लाग्छ हौ, कहिले कहिले कति चाहिँ सुतिँदो रहेछ भनेर ट्राई गरेको सकिँदैन रहेछ, ढाड दुख्दो रहेछ। भनिसकेपछि पार्क बनाउँछु, के के काम गर्छु, विकासका काम गर्छु भन्न त पक्कै पनि आरामको कुरा छँदै थिएन। तथापि 16-16 महिनासम्म कठोर श्रम गरेर यो चाहिँ नि बगरलाई एउटा हेर्न लायक मनमोहक सुन्दर पार्कमा परिणत गर्नका लागि अहोरात्र खट्नुहुने सचेत धराने समूहका पदाधिकारीज्यूहरू, सल्लाहकार संरक्षकज्यूहरू, साथै सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सपना देख्नु ठुलो कुरो होइन, तर त्यो सपनालाई साकार बनाउनका लागि जुन किसिमको चाहिँ नि हामीले पसिना बगाउनुपर्छ, मेहनत गर्नुपर्छ, त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो। सबैको कारणले गर्दाखेरि यो ठाउँलाई हेर्न लायक ठाउँ बनाउनका लागि जुन भिजन थियो, त्यो भिजनलाई चाहिँ साकार बनाउनका लागि यहाँहरूले श्रम गर्नुभएकोमा म सम्पूर्ण श्रमदाताज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँनिर म आउँदाखेरिको अवस्था कस्तो थियो अलिकति त्यो मैले भन्नै पर्छ, सधैँ नै भन्ने गर्छु। यो रिटेनिङ वाल थियो यहाँनिर चाहिँ छाप्रा छुप्री दोकानहरू थुप्रै थिए है, कुनैको छाना भत्किसकेको, कुनै राम्रै खालको पनि, अनि बियरको बोतलहरू फुटाएको सिसाहरू यहाँ बोराको बोरा सङ्कलन गरिएको मलाई याद छ। वृक्षारोपण गर्दाखेरि पनि हामीले त्यो गरेका थियौँ। पारीपट्टि पनि त्यस्तै थियो, खोल्साभित्र पनि थियो टहराहरू। यो टहरा चाहिँ मेरो है भन्ने दाबी थियो दोकाने दाजुभाइ दिदीबहिनीहरूको। उहाँहरूलाई हामीले तपाईँहरूलाई विस्थापित गर्ने होइन, तपाईँहरूलाई यहाँबाट खेदाउने होइन, तर तपाईँहरूलाई व्यवस्थित गर्ने हो भनेर यहाँ तलतिर हामीले टहरा बनायौँ। टहरा भन्नाले ट्रस्ट बनायौँ। त्यो ट्रस्टको नाम चाहिँ welcome trust राखेका छौँ। त्यो welcome ट्रस्टमा यहाँका दोकानहरूलाई हामीले व्यवस्थित गरेर त्यहाँनिर चाहिँ नि एक खालको होइन उहाँहरूले के बेच्दै आउनु भएको थियो ती कुराहरूको बिक्री वितरण भइराखेको त्यहाँ छ। र यो ठाउँलाई होइन एउटा चाहिँ नि पार्क बनाउने भन्ने सोच विचार आयो र त्यो पार्क बनाउने, पारिपट्टि पार्क बनाउने भन्ने सोच विचार आयो र त्यो सोच विचारलाई चाहिँ नि सचेत धराने समूहले आज श्रम गरेर, मेहनत गरेर, विभिन्न दाताहरूलाई सहयोग मागेर, आफैले पनि डोनेट गरेर है यहाँनिर चाहिँ नि यो समूहको अध्यक्ष निरज सर, साथै यहाँनिर दिदीबहिनीहरूले यो अब म सबै कुरा चाहिँ डिटेलमा भन्न अहिले भ्याउँदिनँ होला। यो चाहिँ नि हात है लगायतका ठाउँ के अरे जति संरचनाहरू देख्दैछौँ, यी संरचनाहरू यहाँहरूले आफैले पनि आर्थिक सहयोग निकालेर सहयोग गरेर यहाँहरूले बनाउनु भएको छ र यो स्थितिमा चाहिँ नि आज हामीले यो ठाउँलाई पाएका छौँ। धरान आउने मान्छे श्रम संस्कृति पार्क नआइकन होइन फर्केर जाँदैन अहिले, मलाई जहाँसम्म लाग्छ। अब कुनै काम विशेषले आयो, बिरामी जचाउन आयो, अपरझट छ भने त फर्केर जान्छ, तर घुम्ने तपाईँको ध्येयका साथ पर्यटनको हिसाबले धरानमा यसो जाउँ न त के छ धरान, let's see भन्ने किसिमको चाहिँ नि भिजिटर्सहरू यदि आउनुहुन्छ भने पक्कै पनि श्रम संस्कृति पार्कमा नटेकिकन उहाँहरू फर्किनुहुन्न। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो एकजनाको मात्रै प्रयासले, केही थोरै मान्छेहरूको मात्रै कोसिसले सम्भव भएको कुरा छैन। हामीले चाहिँ नि यो ठाउँलाई हेर्न लायक ठाउँ बनाएका छौँ। यसका लागि अहोरात्र खटिएको अवस्था छ होइन, थुप्रै मेहनत गरेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्ण मेहनत गर्नुहुनेहरू, सहयोग गर्नुहुनेहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। देश विदेशबाट जो सहयोग गर्नुभएको छ सबैलाई आज हामी हार्दिकताका साथ, उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छौँ। श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्क भन्ने एउटा भन्छौँ होइन, यो पार्क चाहिँ खासमा के हो र के कन्सेप्ट हो त, यो अलिकति मैले भन्न चाहन्छु। श्रम संस्कृति पार्क भनेको एउटा ठुलो कन्सेप्ट हो।
जुन कन्सेप्टमा अधिकांश बिरुवा रोप्ने काम हुन्छ, त्यस पछाडि बिरुवा मात्रै रोपिँदैन, जङ्गल मात्रै बनाइँदैन, त्यहाँनिर चाहिँ नि हैन नेचुरल पार्कहरू हैन, प्राकृतिक हिसाबले पार्कहरू मनोरम हैन, बिरुवा हुन्छ, पानी हुन्छ र त्यहाँनिर चाहिँ प्राकृतिक किसिमले घुम्न मिल्ने, बस्न मिल्ने ठाउँहरू हामी बनाउँछौँ। त्यो परिकल्पना हो श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्कमा हामीले थुप्रै बिरुवा रोपेका छौँ। संयोग भन्नुपर्छ, आज पनि बिरुवा रोपेर आउँदैछु म। बिहानै गएको त्यतिकै आइयो होइन, श्रमदानकै अब गेटअपमा हामी छौँ यतिखेर। आज श्रम गर्नुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो श्रम संस्कृति पार्कमा हामीले विभिन्न खालका फलफुलदेखि लिएर ठुल्ठुला वृक्ष हुने बिरुवाहरू लगाएका छौँ र ती चाहिँ नि अहिले अचम्म लाग्छ, निस्वार्थ भावनाले गरेको कामहरू सफल हुन्छ भन्ने मैले अनुभूत गरेँ है। कुनै स्वार्थ छैन हामीलाई, त्यो बिरुवा रोपेर भोलि म यसो गर्छु उसो गर्छु, यो पार्क बनाएर म यति लान्छु उति लान्छु, यस्तो गर्छु, यो हो भन्ने हाम्रो कुनै पनि भेस्टेड इन्ट्रेस्ट नभएर होला हामीले रोपेका बिरुवाहरूमध्ये 100% त भन्दिनँ, 80% 80% बिरुवाहरू सबै जागेका छन्। अत्यन्तै खुसीको कुरा। 2 वर्ष अगाडि रोपेको बिरुवाहरू हामीभन्दा हल्का हल्का भइसक्यो। कुनै बिरुवाहरूमा फल लागिरहेको अवस्था छ है, फुलिरहेको अवस्था, फलिरहेको अवस्था छ। त्यो देख्दाखेरि अत्यन्तै खुसी लाग्छ। म त प्रकृति प्रेमी मान्छे हुँ होइन, प्रकृतिलाई माया गर्नु नै खासमा विकास हो। हामी भन्छौँ ठुल्ठुला बाटो बनाउनलाई विकास होला भन्छौँ, 100 तलाको चाहिँ बिल्डिङ डाँडाहरू भत्काएर बनाउँ त्यो चाहिँ विकास हो भन्छौँ, तर वास्तवमा त्यो विकास होइन। विकासको अवधारणा भनेको चाहिँ प्रकृतिलाई बचाइराख्नु र प्राकृतिक सन्तुलनलाई बचाइराख्नुलाई चाहिँ विकास भनिन्छ। आज प्राकृतिक सन्तुलन बिग्रेको कारणले गर्मीले मात्रै 300 भन्दा बढी मानिसहरूको मृत्यु हो, हिट स्ट्रोक भएर है, पसिना धेरै गयो, शरीरको पानी सुक्यो है, आँखा पल्टेर चाहिँ नि मर्ने हुन्छ अरे, हिट स्ट्रोकको लक्षण। आज हाम्रो चाहिँ नि धरानमा, धरान जस्ता विभिन्न ठाउँमा, धरानकै मात्रै कुरा के गर्ने, धरान जस्ता विभिन्न ठाउँहरूमा खानेपानीको दुःख छ। खानेपानी दुःख किन छ? जङ्गल छैन। जङ्गल नभएपछि मुहान हुने कुरो भएन, मुहान नभएपछि धारा मात्रै खोलेर धाराको टुटीसँग रिसाएर मात्रै केही पनि हुँदैन। अब हामीले धरानकै मात्रै नभएर अस्ति सप्तकोशी गइयो, त्यहाँनिर चाहिँ तपाईँको गुप्त बराह मन्दिरमा श्रमदान गर्ने मैले वचन दिएको थिएँ। बराह क्षेत्रको भ्रमणमा भनौँ न, भ्रमण भन्दा पनि श्रममा डडेलो निभाउनु गएको, त्यहाँ पस्दाखेरि मैले वचन दिएको थिएँ। त्यहाँ जाँदाखेरि यसो हेरेको सप्तकोशी पनि तपाईँको चाहिँ नि खडेरीमा पहिला जस्तो रहेन। यसो हेऱ्यो तल भुइँदेखि सप्तकोशी है, 7वटा त त्यहाँ कोशी मात्रै छ। यस्तो यो सर्दु खर्दु निशाने के के जति भन्ने कोका जस्ता खोलाहरू त कति छन्, त्यो त हजारौँ खोलाहरूको सङ्गमको सबैभन्दा ठुलो नदीको हालत त्यो भइसक्यो। भइसकेपछि हामीले चाहिँ वृक्ष रोप्नुपर्ने भन्ने कुरा कति महत्त्वपूर्ण रहेछ। म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, हामी जहाँ छौँ धरानमै आउनुपर्छ श्रमदान गर्न बिरुवा लिएर भन्ने होइन। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँले बिरुवा रोप्नुहोस् है। यसपालिको बर्सातको समयमा जति सक्दो बिरुवा रोप्नु र रोपेको बिरुवालाई खडेरीमा बचाउनका लागि पानी पनि हालौँ, गोडमेल पनि गरौँ। यदि त्यो हामीले गर्दै लग्यौँ भने भोलिको दिनमा हामी हिट स्ट्रोक भएर अकालमा मर्नु पर्दैन, खानेपानीको दुःख खानेपानीको दुःख भनेर झगडा गरिरहनु पर्दैन। त्यो म भन्न चाहन्छु। र श्रम संस्कृति पार्क भनेको वास्तवमा एकदमै ग्रिन पार्क हो है। माथिबाट हेर्दाखेरि हरियो देखिन्छ, तल भित्रभित्र चाहिँ नि होइन मजा मजाको बस्ने ठाउँहरू, चराचुरुङ्गीको आश्रयस्थल, जीव जन्तुको आश्रयस्थलहरूको चाहिँ परिकल्पना हामीले गरेको हो। धरानमा एउटा ठुलो आतङ्क बाँदरको आतङ्क छ। त्यो बाँदरलाई चाहिँ नि यतातिर श्रम संस्कृति पार्कतिर पछि हामीले भुलाउन सकिन्छ कि भन्ने कन्सेप्ट पनि हो। त्यसो भएको कारणले गर्दाखेरि हजारौँ लाखौँको सङ्ख्यामा आँप, लिची, कटहर लगायतका फलफुलका बिरुवाहरू हामीले लगाएका छौँ। यो यस्तो खालको एउटा पार्क हो। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु। र एसटिएस रक गार्डन जहाँ छ त्यो चाहिँ श्रम संस्कृति पार्कको कुम्भकर्ण क्षेत्रमा छ। यहाँ एउटा बोर्ड पनि यहाँहरूले देख्न सक्नुहुन्छ। र धन्यवाद दिन चाहन्छु यो पार्कलाई यहाँसम्म चाहिँ ल्याइ पुर्याउनु नै सम्पूर्ण श्रमदाताहरू। र यो पार्कमा चाहिँ यसो यसो यो ठाउँमा यो राख्नुपर्छ, यहाँ यहाँ यस्तो गर्नुपर्छ भनेर डिटेलिङमा प्रोजेक्ट बनाउनु हुने हाम्रो गोपाल सरलाई। अब रक गार्डनको बारेमा कुरा गर्दाखेरि होइन, हामीले कुरा गर्ने भन्दा हेर्ने हो है। अब यहाँ गफ लाएर मात्रै हुँदैन, रक गार्डन यस्तो उस्तो भन्नुभन्दा हामीले यसो अवलोकन गर्दा थाहा भइहाल्छ। र यो रक गार्डनमा बसिरहँदाखेरि यहाँ अत्यन्तै राम्रो तरिकाले हरेक कुराहरूमा ध्यान दिएर बनाइएको छ यो पार्क। यहाँनिर एउटा सामान्य एसेम्ब्ली पनि गर्नुपर्छ भन्ने बुद्धि पुर्याउनु भएको छ भने एज अ होल यो सबै कुरा हेर्नका लागि चाहिँ यहाँ माथि धरान लेखेको ठाउँ है, त्यहाँ गएर मैले अस्ति हेर्दा चाहिँ त्यहाँबाट चाहिँ सबैभन्दा मनोरम एज अ होल दृश्य देखिन्छ। त्यसले पारिपट्टिको चाहिँ नि होइन, स्वतन्त्र दिदीबहिनीले दुःख गरेर बनाउनु भएको एसटिबी रोक गार्डन के अरे रोज गार्डनदेखि लिएर सबै कुरा अत्यन्तै मजाले देखिन्छ। यो माथिबाट चाहिँ मलाई त्यहाँ एकदमै राम्रो लाग्यो त्यो लोकेसन। र सम्पूर्ण धरानवासी तथा धरान वरपर साथै धरानलाई चिन्नुहुने अथवा मिडिया, अब मिडिया चाहिँ अनलिमिटेड छैन, यहाँ धरान आउनुहुनेहरूले एकचोटि श्रम संस्कृति पार्क घुम्नुहोला र एसडिएस रक गार्डन मा पनि घुम्नुहोला। यहाँ चिल्ड्रन पार्कदेखि लिएर हरेक कुराहरू बन्दै गरेको देख्छु, केटाकेटी रमाउने ठाउँ पनि भयो। मान्छेलाई स्वास्थ्य रहनका लागि हस्पिटल खोल्नुपर्छ भन्छ, मलाई चाहिँ गलत लाग्छ। स्वास्थ्य रहनका लागि खेल मैदान र पार्कहरू खोल्नुपर्छ है। हस्पिटल भनेको त बिराम भइसकेर उपचार गर्ने ठाउँ, त्यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, तर prevention is better than cure. तुलफुल तपाईँको चाहिँ लाई चाहिँ हामीले बार बार्यौँ भने हाम्रो फलफुल, हाम्रो खेती चाहिँ बच्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो खालको एउटा उपाय यी कुराहरू हुन्। अब यहाँ आइसकेपछि मान्छे रिक्रिएट भएर जान्छ होइन, रिफ्रेस भएर जान्छ। तुलनात्मक हिसाबले यो ठाउँ भनेको अरू ठाउँभन्दा शीतल पनि छ होइन, कलकल खोलाहरू बगिरहेको छ, रङ्गिन माछाहरू पालिएको छ। यी सम्पूर्ण कुराहरू देख्दाखेरि टोटल्ली साँच्चै नै हामी धेरै ह्याङ भइराखेको बेलामा मान्छेलाई तनाव हुन्छ विभिन्न खालको होइन, ती तनावको बेलामा यहाँ आएर चाहिँ हामी केही स्वास्थ्य लाभ गर्न सक्छौँ, रिफ्रेस भएर जान सक्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। र म चाहिँ प्रायः त आइ नै रहन्छु, त्यसले गर्दाखेरि अलिकति ह्यान्डसम पनि छु। हाँसिहाल्नुभयो, ह्यान्डसम छैन त? अनि कति ह्यान्डसम छु त यहाँ आएको कारणले। तपाईँहरू पनि ह्यान्डसम र ब्युटिफुल हुने भने श्रम संस्कृति पार्कतिर आइहाल्नु होला। म त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू छन् मैले भन्नुपर्ने, तीमध्ये अब सबै कुरा भन्यो भने रात पर्छ होला, छोटैमा जान्छु। अब यहाँनिर के अरे अघि भर्खर कामना भइराखेको थियो, सचेत धरानेले सधैँभरि हामी मिलेर गएको भन्ने कुरा छ। हामी बाजेको पनि कहिले छैनौँ होइन, बहसहरू हुन्छ, तर्क वितर्क हुन्छ, फरक मत राख्न पाउँछ मान्छेले लोकतन्त्रमा होइन, फरक मतमा छलफल भएको मात्रै हो, त्यस्तो तपाईँको चाहिँ नै उ भएको होइन। र दुईजना हाम्रा जनप्रतिनिधिको तर्फबाट अघि मन्तव्य पनि राख्ने कुरा थियो होइन, र राखियो। यहाँ 13 नम्बर वडा र हाम्रो उपमेयरज्यू दुईजनाको कुरा पनि हामीले सुन्यौँ। उहाँहरू चाहिँ अलिक रिसाइराख्नै भएको छ कि जस्तो लाग्यो। म त रिसाएको छैन होइन, रिसाएको छैन, रिसाउनु हुँदैन पनि। म थोरै राजनीतिको बारेमा कुरा गर्नु पर्यो। अब कसले कस्तो तरिकाले जीवनलाई लिएको हुन्छ, हरेक मान्छेको एउटा एउटा नजरिया र दृष्टिकोण हुन्छ कि होइन। मैले तपाईँलाई हेर्ने कस्तो तरिकाले म तपाईँलाई पर्सिभ गर्छु र तपाईँ मलाई कस्तो तरिकाले हेर्नुहुन्छ, म प्रति तपाईँले धारणा कस्तो राख्नुहुन्छ भने हाम्रो आफ्नो आफ्नो इन्डिभिजुअल पर्सेप्सन्स हुन्छन्। त्यसले गर्दाखेरि हरेक कुरालाई हामी फाल्टै तरिकाले अर्थ परिभाषा दिन सक्छौँ। तर म चाहिँ राजनीतिलाई चाहिँ कसरी बुझ्छु भने राजनीति भनेको टोटल्ली सेवा हो है। राजनीति भनेको चाहिँ देशको व्यवस्थापन गरेर होइन, देशमा चाहिँ शान्ति सुरक्षा अमन चैन कायम गर्ने, सेवा सुविधा दिने, हरेक कुराको व्यवस्थापन गर्ने एउटा सर्वश्रेष्ठ नीति हो, जुन चाहिँ लोकतान्त्रिक विधिबाट नेपालमा अभ्यास गरिन्छ है। पब्लिकले सार्वभौम सत्ता पब्लिकमा छ, जनतामा सार्वभौम सत्ता छ होइन। तपाईँले दिने एक भोटले नै शासनको अधिकार होइन को व्याख्या गर्दछ।
त्यो एक भोट तपाईँले जसलाई दिनुहुन्छ त्यसले चाहिँ कुनै अवधिभरि चाहिँ एक खालको शासन गर्ने हो क्या। त्यो खालको चाहिँ नि एउटा हैन, हामीले म्यान्डेट पाइसकेपछि, जनादेश पाइसकेपछि हामीले शान्ति सुरक्षा, धरानको शान्ति सुरक्षा नम्बर 1 मा, सेवा सुविधा त्यसपछि है, र विकासका कुराहरू त्यो सेवा सुविधासँग जोडिन्छ, ती कुराहरूको हामीले जिम्मेवारी लिनुपर्छ भन्ने मैले चाहिँ बुझेको छु। सो भएको कारणले गर्दाखेरि हैन, मेयरसँग अलि धेरै जिम्मेवारी हुन्छ, उपमेयरसँग, वडा अध्यक्षहरूसँग पनि सबैसँग, हामीसँग वडा के अरे सदस्यहरूसँग, हामीसँग सबैसँग जिम्मेवारी हुन्छ। किनभने त्यो जिम्मेवारी चाहिँ अस्तिको तपाईँको चाहिँ 2 वर्ष अगाडिको स्थानीय चुनावमा हामीलाई धराने जनताले भोट लगाएर दिनुभएको छ। त्यो जिम्मेवारी हामीले इमान्दारीपूर्वक वहन गर्नुपर्छ। आफ्नो आफ्नो जिम्मेवारी छ फेरि हैन, चालक, सहचालक, सहचालक चाहिँ चालकको भूमिकामा आउनु खोज्यो भने त्यहाँ फेरि गडबड हुन्छ। चालक चालकै हो, सहचालक सहचालकै हो। यो जिम्मेवारीमा हाम्रो क्ल्यास भएको कारणले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भएको हो खासमा चाहिँ हैन। त्यसले गर्दाखेरि हामीले चाहिँ आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ, गरौँ, गर्नेछौँ, गरिराखेकै पनि छौँ होइन। कहिलेकाहीँ त्यो अलिकति अनबन हुन स्वाभाविक हो, त्यो जहाँ पनि हुनसक्छ। सबैलाई म त्यो भन्न चाहन्छु। तर राजनीतिको समूल अर्थ भनेको चाहिँ सेवा हो है, सेवा, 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 सेवा नै हो राजनीति, मैले देखेको छु। म फेरि के पनि भन्छु भने नेता र राजनीति अब दुईटाको परिभाषा परिवर्तन गर्न पनि म आएको हुँ भनेर घरिघरि भन्छु। अलिक धेरै बोलिस भन्नुहुन्छ, ठिक छ होइन, म लिन्छु। अब नेता भनेको चाहिँ कस्तो हुनुपर्छ, को हो त नेता भन्दाखेरि नेतासँग भिजन हुनुपर्छ है, नेतासँग भिजन हुनुपर्छ है। म यो गर्दैछु, यो किन गर्दैछु भन्ने कुरा उसलाई थाहा हुनुपर्छ। म यहाँ जाँदैछु, किन जाँदैछु भन्ने कुरा उसलाई थाहा हुनुपर्छ। भिजन छैन भने भिजन बिनाको मान्छे नेता हुन सक्दैन। भिजन हुनैपर्छ है, भिजन हुनैपर्छ। र नेताले चाहिँ म चाहिँ के भन्छु भने सबैभन्दा धेरै दुःख गर्नुपर्छ। म मान्यता त्यो राख्छु। धराने जनताको खानेपानीको पाइप जड्दाखेरि जङ्गलमा सुत्ने मेयर, धरानले त्यस्तो मेयर आज पाएको छ। म चुनौती नै दिन्छु ल, कुनै विश्वमा यतिखेरको, अब धेरै पहिला कुरा नगरौँ, एट प्रेजेन्ट वर्तमानमा कुनै त्यस्तो मेयर जुन मेयर जङ्गलमा सुतेको छ जनताको लागि भन्ने कोही छ भने, त्यस्तो विश्वमा कोही छ भने देखाइदिनु होला, नाम सुनाइदिनु होला। त्यति धेरै चिन्ता छ मलाई धराने जनताको, त्यति धेरै चासो छ मलाई धराने जनताको सेवा सुविधाको। त्यो अर्थमा म आफूलाई नेता हुँ भन्न ठान्छु होइन। श्रम गर्न जान्छौँ हामी, सबैभन्दा धेरै श्रम म गर्छु है, मैले गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि म नेता हो नि त। यसो गर है, त्यहाँ यसो यसो गर मात्रै भनेर आएँ भने I don't deserve to be a true leader है। नेता भनेको चाहिँ दुःख गर्ने मान्छे। फेरि नेता भनेको अगुवा हो, अगाडि हिँड्नुपर्छ नेता है, अगाडि हिँड्नुपर्छ, उसले बाटो देखाउनुपर्छ। त्यो खालको भिजनका साथ हामी अगाडि बढेका छौँ भन्ने मलाई लाग्छ। यो कुरा मैले किन सुनाइराखेको छु भन्दाखेरि यो बगरलाई आज हामीले मनमोहक पार्कको रूपमा परिणत गर्नमा सबैभन्दा पहिलो भिजन मेरै थियो, दाबीका साथ भन्छु। श्रम संस्कृति पार्कमा बिरुवा रोपिरहँदाखेरि विभिन्न खालका चाहिने तपाईँको होइन टिका टिप्पणीहरू भइराखेकै छन् अहिले। यी सबै कुरा तपाईँको चाहिँ एउटा भिजन र त्यो भिजनलाई चाहिँ नि सेप गर्नका लागि गरिने योजना र त्यो योजना अन्तर्गतको चाहिँ श्रमले गर्दाखेरि सम्भव भएको छ। यहाँहरू सबैजनालाई म त्यो के अरे हार्दिक त्यसका लागि धन्यवाद दिन चाहन्छु। अब यो पार्क जब आज हामीलाई हस्तान्तरण भयो, अब यहाँ थुप्रै कुराहरू गर्न बाँकी देख्छु। तीमध्ये एउटा चाहिँ तपाईँको बिजुली पनि हामीले यहाँनिर जडान गर्नुपर्छ भन्ने मलाई लागेको छ। हामी त्यो पनि गर्छौँ। र यो सुन्दर पार्कलाई होइन, धरानको सम्पत्तिको रूपमा यसलाई चाहिँ नि हामीले ग्रहण गरेर यसको उन्नयनका लागि, विकासका लागि यसलाई अझै थुप्रै कुराहरू यसलाई डेकोरेट गर्नु बाँकी छ। ती कुराका लागि पनि हामी सचेत छौँ र सचेत धराने समूहले आज हामीलाई विधिवत रूपमा हस्तान्तरण गरे पनि उहाँहरूको यहाँनिर इन्भल्भमेन्ट भइ नै रहनेछ, उहाँहरूले सकेको योगदान गरि नै राख्नुहुनेछ भन्ने मलाई लागेको छ। र धेरै कुराहरू मध्येको अब एउटा कुरा म के भन्न चाहन्छु भने यहाँनिर सरकारी बजेट प्रयोग भयो कि भएन भन्ने बहस सतहमा कहिले कहिले आउँछ फेसबुकमा, होइन? सबै कुरा पोख्ने, मनको बह पोख्ने पनि फेसबुक, खुसी व्यक्त गर्ने ठाउँ पनि फेसबुक, होइन? किताबहरू पनि सबै पछि फेसबुकमै आइहाल्छ होला, स्कुलहरू पनि बन्द गर्नुपर्छ कि भन्ने पनि लागिरहेछ, हुनसक्छ, होइन? यसो खोलेर पढ्ने, जहाँ त्यहीँबाट दिने, पास हुने भन्ने खालको आउँछ होला। केही छैन, फेसबुकमा थुप्रै कुरा सुनिन्छ, म पनि थुप्रै कुरा लेख्छु, थुप्रै कुराहरूले पनि लेखेको भेटाउँछु। त्यसमा चाहिँ 1 करोड प्लसमा यो पार्कमा चाहिँ नि होइन सरकारी बजेट प्रयोग भयो भन्ने कुरा आयो। म निर्वाचित भएर आएदेखि मलाई चाहिँ थाहा छैन, त्योभन्दा अगाडितिर भयो कि होइन भन्ने पनि चाहिँ नि लाग्छ, भयो होला, केमा लागेछ भन्ने पनि एउटा ऊ छ है। त्यो तलको टाइगर र स्नेक बनाउँदा लाग्यो कि त्यो त फेरि कसैले आएर आफै फ्रीमा गरिदिएको एउटा हाँस पनि थियो, हाँस चाहिँ तल तल के अरे लडी झरेको छ होला, कता पुग्यो कि उचालेर निकाल्नुपर्छ है श्रमदाता साथीहरू। त्यो चाहिँ आफै आएर स्कर्भिङ गरेको अरे भन्ने मैले सुनेको थिएँ होइन, आफै कर्भिङ गरेर बनाएको अरे भन्ने पनि सुनेको थिएँ। अब त्यो केमा खर्च भएछ भन्ने अलिकति सोध्न खोज्न मन लागेको छ मलाई। यो रक गार्डन भनेको चाहिँ मैले बुझेको होइन, अब आधिकारिक सबैभन्दा आधिकारिक व्यक्ति त मै होला, धरानको प्रमुख त मै हो कि अर्को छैन होला, चिया पसलमा गफ गर्नेलाई त प्रमुख भन्नु मिल्दैन होला, मलाई चाहिँ थाहा छैन। र मैले भनिरहेको छु यो rock garden solely as a whole चाहिँ सचेत धराने समूहका दाजुभाइ दिदीबहिनीहरूले दुःख गरी गरी पसिना बगाई बगाई बनाउनु भएको हो, जसमा धरान समाज युके लगायतका हङकङमा चाहिँ नि रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले चाहिँ नि तपाईँको चाहिँ नि सहयोग गर्नुभएको छ आर्थिक रूपमा। र धराने सचेत धराने समूहका हाम्रा Harka sir, Deep sir, Niraj sir, Manoj sir सबैजनाको नाम त मैले यहाँ लिन सकिनँ होइन। हाम्रा बहिनीहरू उहाँहरूले धुस्रे र फुस्रे असिन र पसिनी म भन्दा पनि धुस्रे र फुस्रे असिन र पसिनी भएको देख्थेँ मैले यहाँ देख्दा त होइन, उहाँहरूले बनाउनु भएको हो र यसको क्रेडिट सचेत धराने समूहलाई जान्छ है। र त्यही कुरा साँचो कुरा हो, अफवाह फैलाइराख्नु पर्दैन। अब कसैले यस्तो हो हामीले बनाएको भन्छन् भने तलतिर अलि मिलाएर गाली गरिदिने कमेन्टमा है, त्यो घोषणा गरौँ आज। र अब अर्को कुरा, लामो भयो क्या हो, लामो हो छैन। अब यो श्रमदान भन्छौँ, के हो त यो श्रमदान भनेको चाहिँ भन्दाखेरि हामीसँग बजेट यत्रो छ, समस्या यत्रो छ, माग होइन, यत्रो समस्याले यत्रो बजेटले यत्रो ठुलो माग र समस्यालाई कसरी समाधान गर्ने, पुरा गर्ने। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई बनाउनका लागि हामीले गर्ने भोलिन्टियर होइन तपाईँको चाहिँ नि वर्कलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि श्रमदान भन्छौँ। यो श्रमदानको कुनै सीमा छैन। श्रमदानमा बोलाउँदा 50 जनामा आउन सक्छ, 5000 जनामा आउन सक्छ होइन। एकचोटि 10-12 हजारजना मान्छे आएर पर के अरे कोखामा जङ्गलैभरि कुदिने, डाँडैभरि कुदिने याद पनि आउँछ है, जति पनि आउन सक्छ। त्यो भनेको चाहिँ श्रमदान भन्ने चाहिँ थाहा हुँदैन यो कति आउँछ के हो भन्ने है। तर देशका लागि केही गर्छु भन्ने हुटहुटीका साथ गरिने, देशलाई बनाउनुपर्छ भन्ने अभियानलाई नै म श्रमदान अभियान भन्न चाहन्छु। र श्रमदान अभियानमा जोडिएर श्रमको दान गर्नु नै श्रमको मूल्य हुन्छ है, हरेक कुरा श्रमको मूल्य हुन्छ। यो फर्निचर पनि कसैले बनायो, काठ त त्यतिकै पाउने हो, तर यो काठलाई काटेर फर्निचर बनाइसकेपछि यसको दाम हुन्छ। त्यो काठलाई काटेर फर्निचर बनाउने कामलाई श्रम भन्छ। सम्पदालाई सम्पत्तिमा पैसामा परिणत गर्ने शक्ति नै श्रम हो। त्यो मूल्य सहितको श्रमलाई दान गर्ने मान्छे श्रमदाता, त्यो श्रमदाताले चाहिँ देश बनाउन चाहेको छ है। देश बनाउन चाहने मान्छे श्रमदाता। यहाँ थुप्रैजना श्रमदाता हुनुहुन्छ अहिले पनि। सचेत धराने पनि श्रमदातै हुनुहुन्छ, यता पनि श्रमदातै हुनुहुन्छ, ऊ त्यो पुलमाथि बसिराख्नेहरू पनि श्रमदाता, हामी सबैजना श्रमदाता, देशभर श्रमदातै श्रमदाता भइसक्यो। यो श्रमदान र श्रमदाताको अभियानलाई अब राष्ट्रव्यापी बनाउनुपर्छ है। प्रत्येकको घरमा ल्यापटप र चाहिँ तपाईँको चाहिँ होइन मोबाइल मात्रै होइन, एउटा गैँती र बेल्चा हुनुपर्छ, कोदाली र हलो हुनुपर्छ है। हामी प्रविधिको मात्रै कुरा गरेर हुँदैन है, प्रविधिको मात्रै कुरा ठुल्ठुलो कुरा गरेर हुँदैन। हाम्रो पुरानो संस्कृति छ नि, त्यो पुरानो संस्कृति हलो र कोदालोको संस्कृति, त्यसलाई पनि बचाइराख्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु। त्यसले गर्दाखेरि श्रम गरौँ, श्रम गरेर चाहिँ यो देशलाई बनाउनुपर्छ। श्रम गर्दा धेरै फाइदा छ, स्वास्थ्य बन्छ होइन, विकास हुन्छ, समाज बन्छ, देशको माया पनि लाग्न थाल्छ श्रमदानमा आइसकेपछि। अनि धुलै धुलो भइन्छ माटै माटो, अनि देशको माया लाग्न थाल्छ। त्यो चिज हो। यहाँ सबैलाई म त्यो भन्न चाहन्छु। अब अरू कुरा म गर्न चाहन्न होइन, नेगेटिभ कुरा नगरौँ। नेगेटिभ कुरा गरेर नेगेटिभ एनर्जी फ्लो हुन्छ, नेगेटिभ एनर्जीले राम्रो गर्दैन। सधैँभरि हामी हाँसिरहनुपर्छ। जति नै टेन्सन भए पनि म नर्मल्ली एज के अरे होइन जेनरली एभरेजमा हाँसिरहेको हुन्छु, हाँसिरहनुपर्छ। श्रम संस्कृति पदमार्गको कुरा गर्नु मन लाग्यो। यो श्रम संस्कृति पदमार्ग जुन माथि बन्दैछ होइन, यो चाहिँ बजेटको काम हो है। त्यसमा हामीले पनि श्रमदान त अलिअलि गरेका छौँ, तर यो चाहिँ बजेटको काम हो। सबैभन्दा पहिला होइन माथि चाहिँ नि भेटारमा खोइ के जति बनाउने भनेर आयो, अनि त्यसलाई चाहिँ दुई फ्याक बनाएर यता अलिकति र उता अलिकति गरेका थियौँ। यो के अरे चालु वर्षमा उताबाट चाहिँ के अरे 50 लाख जतिको उ गरेर यसपालि त्यो गरियो। अब यो आउँदो उसमा पनि 18 लाख पारिदिनु भएको छ, त्यसको पनि काम हुन्छ। तर काम अत्यन्तै गाह्रो छ। त्यो माथि टावरसम्म ढुङ्गा बोक्नुपर्ने यहाँदेखि है, दूरबिनले हेर्दा पनि दुई रेन्जमा मात्रै देखिने ठाउँ, एक रेन्जले नभ्याउनेसम्म होइन। अब यो श्रम संस्कृति पार्क हुँदै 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 हामी चाहिँ माथि होइन साँगुडी गढी जाने, अनि साँगुडी गढीमा चाहिँ त्यहाँ रमाइलो गरेर चाहिँ उताबाट चाहिँ घुम्दै आउने भन्ने कन्सेप्ट हो यो। यो साँगुडी गढी पथमार्ग भनेको जहाँ चाहिँ ढाकर र नुन होइन, ढाकरमा नुन र तेल बोकेर चाहिँ नि हामी सबैजना धरानमा, धरान त के सखुवाको घारी मात्रै थियो, त्यत्रो बुढो मान्छे त होइन, तर सुनेको मैले। हामी सबै कोही ताप्लेजुङबाट आएछौँ, कोही खोटाङबाट आएछौँ, कोही कहाँबाट आएछौँ होइन, यही पुस्तामा नआए पनि हामीभन्दा अघिल्लो पुस्ता आएछन् होइन। त्यसले गर्दाखेरि यो बाटो भनेको त्यस्तै एउटा ऐतिहासिक बाटो, जुन बाटो हुँदै हाम्रा पिता पुर्खाले हामीलाई चाहिँ नुन र तेल बोकेर खुवाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो। हाम्रो बाजे पुर्खा हुनुहुन्थ्यो र नै हामी छौँ, हाम्रो बाउ बाजे हुनुहुन्थ्यो र बाउ हुनुहुन्थ्यो, बाउ हुनुहुन्थ्यो र हामी छौँ, हामी छौँ र हाम्रो छोरा छ, हाम्रो छोरा छ र नाति हुने। त्यसले गर्दाखेरि हाम्रा पुर्खाले के गर्यो भन्ने कुरालाई हामीले जहिले पनि गर्वका साथ स्मरण गरिरहनुपर्छ। त्यो इतिहास, त्यो संस्कृतिलाई हामीले कहिले पनि बिर्सनुहुन्न र त्यो एउटा बिर्सिएको इतिहासलाई उजागर गर्न चाहेका छौँ हामीले है। यी सम्पूर्ण कुराको थालनी भएको छ र साँच्चै नै धरानले एउटा पर्यटनको क्षेत्रमा राम्रो खालको चाहिँ नै फड्को मार्दैछ। हामी छिट्टै नै सुम्निमा र पारोहाङको शालिग के अरे प्रतिमा निर्माण गर्छौँ। त्यो भनेको अत्यन्तै भव्य बन्छ, चान्चुने बन्दैन, चान्चुने त बनाउने नै होइन है, चान्चुने त किन बनाउनु, डाँडामाथि पुरै बनाउने हो ठुलो। त्यो तपाईँको चाहिँ नै प्रतिमा हेर्नका लागि टुरिस्ट आउनुपर्छ है। टुरिस्ट भन्ने बित्तिकै यसो हेर्दाखेरि पनि अलिकति होइन टुरिस्ट क्या, अब हामी त यसो उब्न भयौँ, टुरिस्टहरू आउनु पर्यो। अमेरिकाबाट, अस्ट्रेलियाबाट, जापान, कोरियाबाट चाहिँ टुरिस्ट आउनु पर्यो। त्यो विषय त्यो के हो भन्ने होइन अन्वेषण गर्नका लागि, इन्भेस्टिगेट गर्नका लागि, हेर्नका लागि मात्रै नभएर अध्ययन स्टडी गर्नका लागि पनि आउने खालको किसिमको चाहिँ हामीले त्यहाँ बनाउँछौँ। त्यसका लागि पनि म सम्पूर्ण संसारभरिका दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, सुम्निमा र पारुहाङको त्यो प्रतिमा त्यहाँनिर बन्ने उसमा पनि हामी सरकारी बजेट एक रुपियाँ पनि नलाउने। किनभने सरकारी बजेट भनेको मैले अघि भनिहालेँ नि, बिजोग छ हाम्रो हालत, सरकारको हालत बिजोग छ, बिजोग छ है। कहीँ कतै त तर्ने पुल छैन, तुइनमा झुन्डेर घाँसको भारी होइन, ए बिजोग छ। त्यसले गर्दाखेरि यसका लागि भने हामी आफैले कम्युनिटी उठेर जसरी हामीले रक गार्डन बनायौँ त्यसरी नै हामी बनाउन सक्छौँ, बनाएर देखाउनेछौँ भन्ने चिज हो। र यहाँहरू सम्पूर्णलाई त्यसका लागि पनि तयार बन्नका लागि र सहयोग गर्नका लागि म अनुरोध गर्न चाहन्छु। अन्त्यमा सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई भव्य बनाउनका लागि, सभ्य बनाउनका लागि विभिन्न खालको प्राविधिक के अरे मूर्तिकला के अरे गरेर चाहिँ नि हाम्रो सहयोग गर्नुहुने हाम्रो चाहिँ नि रोजन सर, हाम्रो मिना दिदी, हाम्रो चाहिँ नि सबैजनालाई धन्यवाद छ। र विशेष धन्यवाद चाहिँ म चाहिँ नि हाम्रो मिडियाकर्मी साथीहरूलाई दिन चाहन्छु। धरानमा आज जे जति भइराखेको छ मिडियाकै कारणले भइराखेको छ होइन। अलिअलि बाजिन्छ पनि, बाज्नु पर्छ, चर्चामा हुने मान्छे त अलिअलि बदनाम पनि के अरे नाम भन्छ नि एउटा होइन, बदनाम हुनु गुमनाम नहुनु भन्छ नि होइन। बदनाम हुनु चाहेको चाहिँ होइन, तर चर्चा चाहिँ जे होस् छ क्या, त्यो चर्चा त्यसै आउँछ त। हामी त्यहाँ यहाँ कार्यक्रम मात्रै गर्ने, तपाईँले खिच्नु भने हुन्छ चर्चा हुँदैन। त्यसले गर्दाखेरि होइन धरानमा सकारात्मक कामहरू गर्नका लागि पनि तपाईँहरूले क्यामेरा चलाइराख्नु भएको छ है, त्यसका लागि धन्यवाद दिन चाहन्छु। भने केही हदसम्म चाहिँ विवादहरू पनि क्रिएट भएका छन् क्यामेराको कारणले होइन। म भन्न चाहन्छु पत्रकार पत्रकार जस्तो बन्नुहोस्। यहाँ दुईटा जस्तो देख्छु क्या म, एउटा समूह चाहिँ अरे हर्क साम्पाङको समर्थक, अर्को समूह चाहिँ अरे हर्क साम्पाङको विरोधी होइन। त्यो म आज यहाँ खुलस्त गर्न चाहन्छु, कोही पनि मान्छे हर्क साम्पाङको, कोही पनि पत्रकार हर्क साम्पाङको छैन, प्रश्न गर्न चाहन्छु है। कोही कसैलाई मैले मेरो यो खिचिदिएँ, यो प्रचार गरिदिएँ भनेर मैले कसैलाई भन्दिनँ पनि होइन, कोही कसैले त्यसो गर्नु पनि हुँदैन। र एक थरी पत्रकारले चाहिँ फेरि हर्क साम्पाङको जति नै राम्रो गरे पनि होइन, एक खालको नेगेटिभ कलम चलाउने खालको पनि मलाई चाहिँ नि आभास हुन्छ, त्यसो पनि नगरौँ होइन। त्यो चिज मैले अघि भने, यो देशलाई सम्झेर आएको मान्छे हो म। म किन कुनै पार्टीमा लागिनँ होइन। म जतिको मान्छे कुनै पार्टीमा जान चाहेँ भनेदेखि त ए नरसिंह तपाईँको धुप धुवारो अबिर जात्रा सहित welcome गर्दैन र, गर्छ होला नि। तर म किन गइनँ त्यहाँ भन्दाखेरि पार्टीले चाहिँ जहिले पनि के हुँदो रहेछ भने त्यहाँनिर चाहिँ हुन त त्यसो भन्दा यहाँ पार्टीका अध्यक्षज्यूहरू हुनुहुन्छ, अन्यथा नहोस्, जहिले पनि लड्न सिकाउँदो रहेछ कि होइन। तर म चाहिँ स्वतन्त्र भएर एज अ होल होइन यो देशको विकास होस् भन्न चाहन्छु। र सबैजनालाई मेरो अनुरोध छ, पार्टीभन्दा, जातिभन्दा, धर्मभन्दा माथि देख्नुपर्छ देशलाई। यो तिनवटा कुराले हामीलाई फुटाएको छ। पार्टीको कुरा गर्ने बित्तिकै यहाँ हामी थुप्रै पार्टीको छौँ, तितर बितर भइहालिन्छ। जातिको कुरा गर्ने बित्तिकै पनि तितर बितर भइहालिन्छ, मिल्दैन होइन। कोही राई होला, कोही लिम्बू होला, राईभित्र म साम्पाङ राई, साम्पाङ राईभित्र म समारुङ राई, त्यहाँ पनि थुप्रो छ क्या फेरि है। अनि एक्लै एक्लै हिँड्नुपर्ने स्थिति हुन्छ। अनि धर्मको पनि कुरा नगरौँ धेरै होइन, धर्मको कुरा गर्दाखेरि पनि फ्र्याक्सन आउँछ। त्यसले गर्दा जुन कुरा गर्दाखेरि हामी छुट्छौँ फुट्छौँ, फ्र्याक्सन आउँछ, त्यो कुरा गर्दै नगरौँ, बोल्दै नबोलौँ। जुन कुरा गर्दाखेरि हामी एक बन्छौँ नि, त्यो कुरा मात्रै गरौँ। र हामी सबैलाई एउटै मन्त्रले जोड्न सक्छ, त्यो हाम्रो देश। किनभने हाम्रो देश चाहिँ हामी सबैको साझा छ क्या आज है। त्यो देशका लागि हामीले काम गर्ने हो, त्यो देशका लागि हामी बोल्ने हो, त्यो देशका लागि हामी कर्म गर्ने हो। जसरी यो चाहिँ नि श्रमदाताको टी सर्टमा लेखिएको छ, देश सोच्न सकौँ, म देश चाहिँ बोल्न सकौँ, देशको कर्म गर्न सकौँ, मर्दाखेरि पनि देशकै लागि मर्न सकौँ। यो मन्त्र हाम्रो मनमा हुनु जरुरी छ। यति भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई यो अत्यन्तै राम्रो पार्क बनाउनु भयो र आज उद्घाटन र हस्तान्तरण कार्यक्रम गर्नुभएको छ। हामी अब यो पार्कलाई कसरी अझै राम्रो बनाउने भन्ने कुरामा प्रयत्न गर्नेछौँ। हाम्रा कार्यपालिकाका चाहिने बोर्ड मेम्बर पनि यहाँ हुनुहुन्छ। हामी अवश्य पनि यसलाई चाहिँ होइन, सरकारको हातमा जाने बित्तिकै बिग्रिन्छ भन्ने कन्सेप्टलाई चाहिँ हामी बदल्छौँ। सरकारी हुने बित्तिकै सरकारी हो सरकारी भन्ने होइन, सरकारी भन्ने बित्तिकै चाहिँ एकदम राम्रो हुँदो रहेछ भन्ने खालको उदाहरण होइन हामी बनाउँछौँ र त्यसमा हामी सबैको जोडबल र प्रयत्न रहोस् भन्दै मेरो छोटै भन्नुपर्छ होला नि, छोटो मन्तव्य यहीँ राख्दछु। धन्यवाद, नमस्कार।